नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ एक्सन वर्ड विथ इक्जाम्पल। उदाहरणसहित आज हामी एक्सन वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 13 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 12 सम्मका एक्सन वर्डका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ एक्सन वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको डे 13 मा पनि हामी त्यस्ता एक्सन वर्डहरू सिक्छौँ जुन उदाहरणसहित सिक्छौँ, जुन हामी दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्दा, अङ्ग्रेजी लेख्दाखेरि प्रयोगमा आउने एक्सन वर्डहरू उदाहरणसहित नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Open. Open भनेको खोल्नु। खोल्नुलाई इङ्ग्लिसमा ओपन भनेर भनिन्छ। ओपन पनि के हो त? एक्सन वर्ड हो। ओपनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, open the window. Open the window, झ्याल खोल। ओपन भनेको खोल्नु। क्लोज। क्लोज भनेको बन्द गर्नु। बन्द गर्नुलाई इङ्ग्लिसमा क्लोज भनेर भनिन्छ। क्लोज पनि के हो त? एक्सन वर्ड हो। क्लोजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, close the door. Close the door, ढोका बन्द गर। क्लोज भनेको बन्द गर्नु। लक। लक भनेको तालचा लगाउनु। तालचा लगाउनुलाई इङ्ग्लिसमा लक भनेर भनिन्छ। लक पनि के हो त? एउटा एक्सन वर्ड हो। लकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, lock the gate. Lock the gate, गेटमा तालचा लगाऊ। लक भनेको तालचा लगाउनु। अनलक। अनलक भनेको खोल्नु। तालचा खोल्नुलाई इङ्ग्लिसमा अनलक भनेर भनिन्छ। अनलक पनि के हो त? एउटा एक्सन वर्ड हो। अनलकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, unlock your phone. Unlock your phone, आफ्नो फोन खोल। अनलक भनेको खोल्नु। वास। वास भनेको धुनु। धुनुलाई इङ्ग्लिसमा वास भनेर भनिन्छ। वास पनि के हो त? एक्सन वर्ड हो। वासको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, wash your hands. Wash your hands, आफ्नो हात धुनुहोस्। वास भनेको धुनु। क्लिन। क्लिन भनेको सफा गर्नु। सफा गर्नुलाई इङ्ग्लिसमा क्लिन भनेर भनिन्छ। क्लिन पनि के हो त? एक्सन वर्ड हो। क्लिनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, clean the room. Clean the room, कोठा सफा गर। क्लिन भनेको सफा गर्नु। विप। विप भनेको पुछ्नु। पुछ्नुलाई इङ्ग्लिसमा विप भनेर भनिन्छ। विप पनि एउटा के हो त? एक्सन वर्ड हो। विपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, wipe the table. Wipe the table, table पुछ। विप भनेको पुछ्नु। स्विप। स्विप भनेको झाडु लगाउनु। कुचो लगाउनु, झाडु लगाउनुलाई स्विप भनेर भनिन्छ। स्विप पनि के हो त? एउटा एक्सन वर्ड हो। स्विपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, sweep the floor. Sweep the floor, भुइँ झाड। कुक। कुक भनेको पकाउनु। पकाउनुलाई इङ्ग्लिसमा कुक भनेर भनिन्छ। कुक पनि के हो त? एउटा एक्सन वर्ड हो। कुकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she cooks rice. She cooks rice, ऊ भात अथवा उनी भात पकाउँछिन्। कुक भनेको पकाउनु। बोइल। बोइल भनेको उमाल्नु। उमाल्नुलाई इङ्ग्लिसमा बोइल भनेर भनिन्छ। बोइल पनि के हो त? एउटा एक्सन वर्ड हो। बोइलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, boil the water. Boil the water, पानी उमाल। बोइल भनेको उमाल्नु। फ्राई। फ्राई भनेको भुट्नु। भुट्नुलाई इङ्ग्लिसमा फ्राई भनेर भनिन्छ। फ्राई पनि के हो त? एक्सन वर्ड हो। फ्राईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, fry the potatoes. Fry the potatoes, आलु भुट्नुहोस्। फ्राई भनेको भुट्नु। बेक। बेक भनेको पकाउनु। पकाउनुलाई इङ्ग्लिसमा बेक भनेर भनिन्छ। बेक भने के हो त? एउटा एक्सन वर्ड हो। बेकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, bake a cake. Bake a cake, cake पकाऊ। बेक भनेको पकाउनु। It. It भनेको खानु।
खानुलाई इङ्ग्लिसमा इट भनेर भनिन्छ। इट पनि के हो त? एउटा एक्सन वर्ड हो। इटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, eat slowly. Eat slowly, बिस्तारै खानुहोस्। इट भनेको खानु। ड्रिङ्क, ड्रिङ्क भनेको पिउनु। पिउनुलाई इङ्ग्लिसमा ड्रिङ्क भनेर भनिन्छ। ड्रिङ्क पनि के हो त? एउटा एक्सन वर्ड हो। ड्रिङ्कको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, drink water. Drink water, पानी पिउ। ड्रिङ्क भनेको पिउनु। च्यु, च्यु भनेको चपाउनु। चपाउनुलाई इङ्ग्लिसमा च्यु भनेर भनिन्छ। च्यु पनि के हो त? एउटा एक्सन वर्ड हो। च्युको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, chew your food well. Chew your food well, खाना राम्रोसँग चपाऊ। च्यु भनेको चपाउनु। स्यालो, स्वालो भनेको निल्नु। निल्नुलाई इङ्ग्लिसमा स्वालो भनेर भनिन्छ। स्वालोको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, swallow the pill. Swallow the pill, औषधि निल अथवा औषधिको चक्की निल। स्वालो भनेको निल्नु। टेस्ट, टेस्ट भनेको स्वाद लिनु। स्वादलाई इङ्ग्लिसमा टेस्ट भनेर भनिन्छ। टेस्ट पनि के त? एउटा एक्सन वर्ड हो। टेस्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, taste the soup. Taste the soup, सुपको स्वाद लिनुहोस्। टेस्ट भनेको स्वाद लिनु। स्मेल, स्मेल भनेको सुँघ्नु। सुँघ्नुलाई इङ्ग्लिसमा स्मेल भनेर भनिन्छ। स्मेल पनि के हो त? एउटा एक्सन वर्ड हो। स्मेलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, smell this flower. Smell this flower, यो फुल सुँघ। स्मेल भनेको सुँघ्नु। टच, टच भनेको छोइनु। छोइनुलाई इङ्ग्लिसमा टच भनेर भनिन्छ। टच पनि के हो त? एउटा एक्सन वर्ड हो। टचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, don't touch that. Don't touch that, त्यसलाई नछुनुहोस्। टच भनेको छुनु। फिल, फिल भनेको महसुस गर्नु। महसुस गर्नुलाई इङ्ग्लिसमा फिल भनेर भनिन्छ। फिल पनि के हो त? एउटा एक्सन वर्ड हो। फिलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I feel happy. I feel happy, म खुसी महसुस गर्छु। फिल भनेको महसुस गर्नु। सी, सी भनेको देख्नु। देख्नुलाई इङ्ग्लिसमा सी भनेर भनिन्छ। सी पनि के हो त? एउटा एक्सन वर्ड हो। सीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I see a bird. I see a bird, म चराहरू देख्छु। लुक, लुक भनेको हेर्नु। हेर्नुलाई इङ्ग्लिसमा लुक भनेर भनिन्छ। लुक पनि के हो त? एउटा एक्सन वर्ड हो। लुकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, look at the sky. Look at the sky, आकाश हेर्नुहोस् अथवा आकाशमा हेर्नुहोस्। लुक भनेको हेर्नु। वाच, वाच भनेको हेर्नु। हेर्नुलाई इङ्ग्लिसमा वाच भनेर भनिन्छ। वाच पनि के हो त? एउटा एक्सन वर्ड हो। वाचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, watch the movie. Watch the movie, film हेर्नुहोस्। वाच भनेको हेर्नु। लिसन, लिसन भनेको सुन्नु। सुन्नुलाई इङ्ग्लिसमा लिसन भनेर भनिन्छ। लिसन पनि के हो त? एउटा एक्सन वर्ड हो। लिसनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, listen carefully. Listen carefully, ध्यान दिएर सुन्नुहोस्। लिसन भनेको सुन्नु। Here, here भनेको सुन्नु। हियर भनेको पनि के हो त? सुन्नु। सुन्नुलाई इङ्ग्लिसमा हियर भनेर भनिन्छ। हियर पनि के हो त? एउटा एक्सन वर्ड हो। हियरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I can hear you. I can hear you, म तिमीलाई सुन्न सक्छु। हियर भनेको सुन्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.